नयाँ पार्टी बनाउँछौ, केपी ओली सुध्रिए चुनावमा तालमेल गरौँला माधव कुमार नेपाल। पार्टी एकतामा ओली इमान्दार नभएकोले अर्को पार्टी दर्ता गर्नु पर्यो नेता माधव कुमार नेपाल। नेपाल समूहका 14 जना सांसदलाई तत्काल सभामुख अग्निप्रसाद सापकोटाले नहटाउने निर्णयसँगै ओली समूहमा तरङ्ग। केपी शर्मा ओलीका कारण राज संस्थाको पुनर्स्थापना हुने खतरा बढेको छ नेता माधव कुमार नेपाल। माधव नेपाल सहित 14 जना सांसदको पद खारेज गर्न सांसद सचिवालयलाई एमालेको पत्रचार। माधव कुमार नेपाल पक्षको बैठक सुरु। ओलीले केन्द्रीय कमिटी बैठकमा 260 सदस्यीय बनाएको विषयमा छलफल हुने। केपी शर्मा ओलीले हामीलाई कारबाही गरिरहेको पत्र निर्वाचन आयोगमा पठाइसके माधव कुमार नेपाल। दल विभाजनको तयारी भइरहेका बेला भीम रावलले बोलाए आफू निकटको छुट्टै भेला। एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई निकै महँगो पर्नेछ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न राष्ट्रपति निवासमा शेरबहादुर देउवा। र एकाएक साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाले निकै खतरनाक चाल, माधव कुमार नेपालको पत्ता साब। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली एकताका लागि इमान्दार नभएको कारण अब अर्को पार्टी दर्ता गर्ने प्रक्रियामा लागेको बताएका छन्। मंगलबार बानेश्वरमा सांसद तथा केन्द्रीय सदस्यको भेलामा नेता नेपालले अब छुट्टै पार्टी दर्ता गरेर अघि बढ्ने बताएका हुन्। केपी शर्मा ओली इमान्दार नभएपछि एमालेमा बस्नुको के अर्थ छ भन्दै उनले अब नयाँ दल मार्फत जनतामा जाने बताएका हुन्। छलफलपछि एमाले सांसद मेटमणि चौधरीले एमाले विभाजन गर्ने कुरा टुङ्गो लगाएको बताएका छन् भने 20% थ्रेसहोल्डर राखेर नयाँ पार्टी दर्ता गर्ने कानुन अलग्याए लगत्तै दल दर्ता हुने उनको भनाइरहेको छ। उनले लोकतान्त्रिक पार्टीमा नयाँ दल दर्ता गर्ने अधिकार सबैलाई भएको र कसैले रोक्न नसक्ने समेत चेतावनी दिएका छन्। सरकारले राजनीतिक दल विभाजनका लागि अध्यादेश मार्फत 20% सदस्य पर्याप्त हुने अध्यादेश पारित गरेपछि एमाले विभाजन रोक्न सदस्य संख्या बढाउने निर्णय गरेको थियो भने अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भइसकेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीका कारण मुलुकमा राजतन्त्र आउने खतरा बढेको बताएका छन्। मंगलबार जनवर्गीय संगठनहरूको भर्चुअल माध्यमबाट आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओलीका कारण पार्टीमा र देशमा गम्भीर संकट आएको समेत आरोप लगाएका छन्। यसैबीच वरिष्ठ नेता माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यता आइसकेको बताउँदै केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको आरोप लगाएका छन्। नेपालले अहिले विभाजन भए पनि एकताको ढोका खुल्ला रहने र अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि सहकार्य हुने बताएका छन्। उनले भने ओली सुध्रिए भने त्यसपछि पनि एकता हुन सक्छ र चुनावमा सिट बाँडेर लड्न सकिने समेत बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं सांसदीय दलका नेता केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारवाही गरेर सांसद सचिवालयमा पत्रचार गरेका छन्। उनीहरूलाई दलको हिप उल्लङ्घन गरिएको आरोप लगाइएको छ भने एमाले कारवाही गरेको भए पनि सभामुख अग्निप्रसाद सापकोटाले तत्कालै उनीहरूले हटाउने प्रक्रिया अघि नबढाउने उनको सचिवालयका एकजना सदस्यले जानकारी दिएका छन्। सर्वोच्च अदालतको असार 28 को फैसलामा हिप नलाग्ने भनेको छ, तर आज आएको पत्रमा हिप उल्लङ्घन गरेको आरोप लगाइएको छ, त्यसैले उहाँहरूलाई तत्कालै हटाउने सम्भावना छैन। उनले भने कानुनी परामर्श हुन्छ, त्यसै अनुसार हुन्छ उनले बताएका छन्। दल विभाजनमा सहज हुने गरी सरकारले राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेपछि ओलीले एमालेका 14 जना सांसदलाई कारवाही गरेको पत्र सांसद सचिवालयलाई पठाएका छन्। ओलीको कारवाहीमा परेका नेताहरूमा वरिष्ठ नेता नेपाल सहित जीवनारायण श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरुदेवी जौरो, पुष्पा कुमारी कणर, सरला यादव, ललिता खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खपुङ र मेटमणि चौधरी रहेका छन् भने माधव कुमार नेपाल पक्षका 14 जना सांसदलाई सभामुखले तत्काल कारवाही नगर्ने बताएका हुन्। दर्शकबिन, अन्तत माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न सांसद सचिवालयलाई एमाले पत्रचार गरेको छ। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न सांसद सचिवालयलाई पत्रचार गरेको हो। उनीहरूले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै सांसद पदबाट हटाउन भन्दै सचिवालयलाई पत्रचार गरिएको हो भने सांसद सचिवालय स्रोतका अनुसार माधव कुमार नेपाल, जीवनारायण श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, कुमारी चौधरी, निरादेवी जोइरू, पुष्पकुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोधी खतिवडा, कृष्णलाल महार्जन, भावनी खपुङ र मेटमणि चौधरीले सांसद पदबाट हटाउन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद सचिवालयलाई पत्रचार गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूपक्षीय नेताहरूको छुट्टै भेला बैठक बोलाएका छन्। दल विभाजनको तयारी भइरहेका बेला बोलाइएको भेलालाई महत्त्वपूर्ण अर्थरूपले हेरिएको छ भने अबको दिनमा कस्तो रणनीतिका साथ अगाडि बढ्ने तथा कार्यतर्फ लाग्ने भन्ने विषयमा छलफल गर्नका लागि भेलामा बोलाइएको बताइएको छ। नेता रावल माधव कुमार नेपाल नेकाट नेता हुन् भने तर पछिल्लो समय पार्टी एकताका लागि भन्दै उनी अध्यक्ष केपी शर्मा ओलीप्रति नरम हुँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले दल विभाजन खुकुलो हुने अध्यादेश ल्याएको छ भने मंगलबार बसेको मन्त्रिपरिषद बैठकले बहुचर्चित दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। स्रोतले दिएको जानकारी अनुसार अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याए दल विभाजन गर्न सकिने प्रावधान राखिएको छ भने राजनीतिक दल सम्बन्धी ऐनमा रहेको केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनु पर्ने प्रावधानलाई हटाएर केन्द्रीय समितिमा वा संसदीय दलमा 20% पुगे मात्र दल विभाजन गर्न सकिने प्रावधान सहितको अध्यादेश सरकारले ल्याएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नगरी सरकारलाई महँगो पर्ने चेतावनी दिएका छन्। उनले एमाले पार्टी फुटाउने षड्यन्त्रले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइएको आरोप लगाएका छन् भने सांसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेता ओलीले एमाले फुटाउने कानुन लागू भएमा राम्रो नहुने समेत शेरबहादुर देउवा प्रधानमन्त्रीलाई चेतावनी दिएका हुन्। पार्टी फुटाउने अध्यादेश ल्याउने यो कस्तो षड्यन्त्र हो? ओलीले भने यदि यो अध्यादेश खारेज गरिएन भने एमाले फुटाउने कानुनमा लागू भयो भने सरकारलाई महँगो पर्ने समेत उनले चेतावनी दिएका छन्। ओलीले सरकार सुरुदेखि नै षड्यन्त्रमा लागिरहेको आरोप लगाएका छन् भने सरकार बनाउने होइन भत्काउने काममा लागेको छ, भूमि आयोग भत्काएर जनताको भावनामा खेलबाड गरेको छ ओलीले भनेका छन्। भूमि आयोग समेत तुरुन्त पुनर्स्थापना समेत गर्न माग गरेका छन्। यसैबीच एमाले फुटाउन ल्याइएको अध्यादेश खारेज गरिएन भने सरकारलाई निकै ठूलो महँगो पर्ने केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता दल विभाजन सम्बन्धी अध्यादेश जारी भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपति निवासमा पुगेका छन्। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले जारी गरेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्न देउवा शीतल निवास पुगेको स्रोतले जानकारी दिएको छ। मन्त्रिपरिषदको बैठक सकिए लगतै प्रधानमन्त्री शेरबहादुर देउवाले देउवा अध्यादेश प्रमाणीकरण तथा अन्य विषयमा परामर्श लिन राष्ट्रपति कार्यालय पुगेका हुन्। आज बालुवाटारमा बसेको बैठकले संसदीय दल वा केन्द्रीय समितिका 20% सदस्यले चाहेमा दल विभाजन गर्न सक्ने प्रावधान सहित अध्यादेश जारी गरिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूह निर्णायक छलफलमा जुटेको छ भने अहिले उक्त समूहको केन्द्रीय सदस्यहरूको छलफल आर्याल होटलमा जारी रहेको छ। अहिले जारी बैठकले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकोलाई स्वागत गरेको छ। केन्द्रीय सदस्य तथा सांसद विरोध खतिवड़ाले आफूहरूले अध्यादेशको स्वागत गरेको बताएका छन्। उनले आफूहरू अहिलेको अवस्थामा नयाँ दल दर्ताको प्रक्रियामा अगाडि बढ्ने पनि बताएका छन् भने तर एकताको लागि अझै पनि सम्भावना रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरासुबिउले आन्दोलन घोषणा गरेको छ। अनिरासुबिउले मंगलबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनको आह्वान गरेको छ भने विज्ञप्तिमा भनिएको छ, यसअघि पार्टीको केन्द्रीय समिति र संसदीय दलमा अनिवार्य 40% को संख्या पुर्याए मात्रै दल विभाजनले पाउँदै आएको मान्यतालाई यो सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% मात्रै संख्या पुर्याए पनि दल विभाजनको मान्यता पाउने र प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिहरूले समेत दल रोज्न पाउने गरी नेपालको लोकतान्त्रिक प्रणाली नै ध्वस्त बनाउने, पुरानै देउवा प्रवृत्तिबाट सांसदलाई खसीबोका जस्तै खरिद बिक्री गर्ने र कुन्स्ती मनसायका साथ विगतमा भएका आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने गरी यो व्यवस्थाको विरुद्ध जनविरोधी विरोधी देउवा सरकारले ल्याएको कथित अध्यादेश र नेपाल र नेपाली जनताको अग्रमान र सुशासनको चाहना विपरीत रहेको छ भन्दै दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध आन्दोलनमा उत्रिन अनिरासुबिउले आह्वान गरेको छ। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताका लागि अन्तिम प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा उपलब्ध आफ्नो समूहका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले एकताको अन्तिम प्रयास भइरहेको बताएका छन्। त्यसका लागि उपमहासचिव घनश्याम भूषालले स्वागत संवाद गरिरहेको समेत नेता नेपालले जानकारी दिएका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले सांसदलाई कारवाही गर्ने केन्द्रीय कमिटिको विवरणहरू बढाउने जस्ता गतिविधि गरे नयाँ पार्टी बनाएर अगाडि बढ्ने उनले चेतावनी दिएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूमध्ये ठाकुर गैरे मात्र बोलेका थिए भने उनले नेता नेपाललाई विष पिएर भए पनि पार्टीको एकता जोगाउन समेत आग्रह गरेका।